हिजो फागुन 27 गतेदेखि क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ भर्ने डेट सकिसकेको छ र अन्तिम दिनसम्म यो आइपिओमा कतिले आवेदन दिए र यो आइपिओ पर्ने चान्स कतिको छ, यो आइपिओको रिजल्ट कहिले आउनेछ त, र यो आइपिओको ओपनिङ प्राइस कति हुनेवाला छ र त्यसैगरी यो आइपिओबाट हामीले कति चाहिँ फाइदा लिन सकिन्छ त, यी सबै कुराहरूको बारेमा यो भिडियोमा जानकारी दिनेछु। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओमा 20,48,538 जनाले जम्मा 2,44,92,170 किताको लागि आवेदन दिएको छ भने यो भनेको मागभन्दा 13.27 गुणा बढी हो। सो त्यसैले आइपिओ पर्ने चान्स त एकदमै कम नै छ, किनभने यत्रोजनाले भरेको छ र पर्ने भनेको जम्मा 1,84,500 जनालाई मात्र यो आइपिओ पर्नेछ र बाँकी रहेको 18,64,038 जनाको हात भने खाली हुनेछ। त्यसैले यो आइपिओ पर्नको लागि भाग्यमै भर पर्नुपर्ने हुन्छ, किनभने भर्नेको सङ्ख्या धेरै र पर्नेको सङ्ख्या भनेको थोरै रहेको छ। र यो आइपिओको बाँडफाँड भनेको कहिले बाँडफाँड हुन्छ त्यसको अफिसियल डेट त एनाउन्स गरिसकेको छैन। अफिसियल डेट एनाउन्स गरिसकेपछि त म तपाईँहरूलाई अपडेटहरू दिइहाल्नेछु र अफिसियल डेट एनाउन्स नभए पनि हामीले अनुमान लाउन सकिन्छ, किनभने योभन्दा अगाडि टन्नै आइपिओहरू खुलिसकेको छ र हरेक आइपिओ क्लोज भएको लगभग 1 देखि 1.5 हप्ताभित्रमा चाहिँ आइपिओको रिजल्ट आइसक्नेछ। त्यसैले यो आइपिओको पनि बाँडफाँड भनेको चैत्रको दोस्रो हप्तामा हुनेछ, तर कुन दिन हुन्छ भनेर चाहिँ अफिसियल डेट आइसकेको छैन, त्यसको अपडेट म दिँदै जानेछु। र ओपनिङ प्राइस र त्यसैगरी फाइदा कति हुनसक्छ अब त्यसको बारेमा पनि कुरा गरौँ। यस कम्पनीको फाइनेन्सियल अडिट रिपोर्ट 2079-80 को अनुसारले यस कम्पनीको इपिएस यानि कि अर्निङ पर सेयर भनेको 0.86 रुपियाँ रहेको छ भने त्यसैगरी नेटवर्थ पर सेयर भनेको 100.86 रुपियाँ रहेको छ र यसैको आधारमा चाहिँ ओपनिङ प्राइस निक्लिनेछ। जस्तै यस कम्पनीको नेटवर्थ भनेको 100.86 रहेको छ, यसैको 3 गुणा 100.86 देखि लिएर म्याक्सिमममा 302 रुपियाँ भित्रमा हुनेछ। र प्रायः जस्तो आइपिओको ओपनिङ प्राइस भनेको म्याक्सिमम पोइन्टबाटै हुन्छ, त्यसैले यस कम्पनीको आइपिओको ओपनिङ प्राइस पनि म्याक्सिमम पोइन्ट यानि कि 300 रुपियाँले नै हुनेछ। र जो जसलाई यो आइपिओ पर्नेछ उहाँहरूले चाहिँ सुरुमै 3000 ओपनिङ प्राइसमा 3000 बनाउन सक्नुहुनेछ। 1000 रुपियाँको लगानी 3000 सुरुमै हुन्छ, तर त्यति बेला बेच्ने होइन, किनभने यो आइपिओको प्राइस भनेको 300 मात्र हुँदैन, त्योभन्दा बढी हुन्छ। लगभग नभएको पनि 800-900 सम्म चाहिँ भइ नै हाल्छ र त्योभन्दा बढी जति पनि जानु सक्छ। जस्तै गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको हेर्नु सक्नुहुन्छ, 20 दिनसम्म पनि पोजिटिभ सर्किट हान्दै अहिले 2000 रुपियाँ प्रति किताको सेयरको प्राइस पुगिरहेको छ। त्यसैले हाई प्राइस हाई प्रफिट भनेको लगभग 15,000 20,000 पनि हुनसक्छ गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओको अहिले हिस्ट्री हेरिकन। ओके, आजको भिडियो यति नै रहेको छ। भिडियो मन परे लाइक गर्नुहोस् र सेयर गर्नुहोस् र मनी कुरालाई फलो गर्न भने नभुल्नुहोला।